के भयो यो तमाकु? ल आइरह तमाकु भिजिया गोल हालिछ, आगै निभ्यो, तमाकु भित्र छ।
बिचरी काहीँ त्यति ज्याबो सानो कुरामा पनि ज्यान फाल्नु पर्थ्यो त।
खै के भन्नु, दिन आएपछि कसको के लाग्दो रहेछ र।
जिमली साहब, जुनकिरी कहाँ छ?
नन्दा भाउजू सोतर काट्नका छन् पाखामा, किन चाहियो?
ए पाखामा पो गएन। त्यस्तै त्यस्तै काम छ क्या मेरो, अहिले गइहाल्यो, हतार पनि भयो।
यस्ता के काम हुने हो, म त छक्क पर्छु।
कहाँ गयो होला नि त तिनीहरू? त्यहीँ भने जस्तो लाग्यो। यता पो रहेछ नि त यिनीहरू त। ओ जुनकिरी, एकछिन यहाँ आऊ त, तिमीहरूसँग काम छ यहाँ सानो।
किन
यहाँ आऊ न, एक फेर काम छ क्या यहाँ तिमीहरूसँग।
किन हो के यहाँ सोतर काटिरहेको छु?
सोतर जाबो त अहिले काटे नि भइहाल्छ नि, पहिलो यहाँ आऊ न।
ल ल
एकछिन यहाँ आऊ न, काम छ के।
म काम गरिरहेको बेला के बोल्नु भन्।
खास कुरो के भने नि जुनकिरी, जुठेकी आमा त तल साँगुबाट हाम फालेर पुक्लेकै मरिन् नि त अनि।
अबै कहिले?
ल हिजो अस्ति नै हो नि।
हिजो अस्ति नै रे। हेर्नु त भाउजू, अहिले भर्खर हामी घाँस काट्न आउँदा काइँली आमालाई त्यहाँ बुधे दाइकोमा देखाइन।
तर बुधे बाबु, 2-4 दिन बास चाहिँ मलाई यतै दिनै पर्यो। तपाईँले जे खान दिनुहुन्छ म त्यही खाएर बस्छु।
लौ त नि अब के भनौँ त नि अब काइँली आमा।
कहीँ नभएको फटा मरिसा छ भनेर मलाई खुसी पार्नलाई म आमालाई चाहिँ तल्लो गाउँमा काम गर्न पठाएर तँलाई चाहिँ मरो भन्दै भनेर खबर पठाएको होइन त्यसले।
हो र भाउजू?
हो त नि बाबु, अघि हामी आउँदाखेरि देखेको। नपत्याए जानु त हेर्नु, अहिले बुद्ध दाईकैमै हुनुहुन्छ होला काइँली आमा।
ल बिचरा उहाँ जुठे आमा मरिन् भनेर कत्रो रुवावासी छ, यहाँ त कुरो त अर्कै पो पर्यो फेरि। ल ल
देख्नुभयो त भाउजू कति समयको फटा छ त्यो जुठे। कहिले आफ्नै गाउँको मान्छेलाई भिरबाट धकाल्ने, कहिले आफ्नै जिउँदै आमा मरो भनेर हल्ला फिजाउने।
खै नानी, के हो के हो, भएको छोडिदिनुहोस्।
कुरो त अर्कै रहेछ यहाँ। ओ जुठे, ओ जुठे, हामी त कुरै नबुझिकन पिर गरेको रहेछ, कुरो त अर्कै रहेछ नि त, यहाँ त अर्कै परेछ कुरो। पहिलाचोटि काइँली आमा बित्यो भनेर भने कसले हो?
साँघुबाट हाम फाले भनेर देख्ने मान्छेहरूले भने हो।
अनि त्यो साँगुबाट हम्फाली तेरै आमा हो भन्ने केही प्रमाण छ? फुक्क, बुढी मान्छे थियो भनेर अनि अरे अरेको पछि लाएर हुन्छ? काइँली आमा त केही पनि भएर हिँड्छ नि, बोधेकोमा बसिरहेको छिन् अरे काइँली आमा।
के भन्छ यो?
यहाँ रुवाबासी बेकार मान्छेलाई
के भन्नुभएको गोथे बाबु?
हो के भनेको? नपताए बोधेकोमा हेर्न हिँड न, मैले यस्तो कुरा किन ठट्टा गर्छु र? ल हिँड्छु।
त्यो बोधे भनेको तलको त्यो मोटे मोटे होइन?
यो गौरी हिँड्नै सक्दिनँ के किन हो र?
गाली मैले खाइसकेँ हौ।
काम सकेपछि खानु नि, तपाईँलाई मात्र होइन सबैलाई।
ए निक्ल्यो, म त झन् यहाँ भिडियो बनाइरहेको थिएँ यार। हुक्क।
राजस्थानमा पनि
यहाँ फुटायो भने त कस्तो हुन्छ होला हजुर, टाउकोमा हान्दै म ओखर छ गाइज। मैले चाहिँ हाम्रो फुट्दैन बिचरा, होस् बिचरा, नाइ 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 दुख्छ।
अब ल ल हस्पिटल लानु पर्यो, एम्बुलेन्स बोला।
है अब यहाँ कम त दुख्छ।
दुईजना आमा छोरालाई पुगिहाल्छ। ए श्रीधर बाबु
नमस्कार नमस्कार।
बस्नु न बाबु।
अब बस्ने फुर्सद कहाँ छ र काइली? अनि त्यो जुठे चाहिँ कहाँ गयो नि?
जुठे उता आराममै छ बाबु।
ए आराममा छ?
फेरि के बिगारे यसले?
अब अहिले जतनले चलाऊ अनि ठिक छ सामान।
जतनले त चलाएको छु नि मैले, छोरीले हो कि यो अलिकति बिगार।
बेड पनि फेर्दै मैले।
ल यो चाउरे बज्ये पनि यहीँ मुन्ट्यारेछ त।
अघि हजुरकोबाट सिधै यहाँ आएको नि म।
सुन जुठे, तँलाई जिमल साहबले बोलाउनु भएको छ।
के काम थियो होला कुनी?
अब त्यो त मलाई के थाहा नि, अब उहाँलाई नै थाहा होला। बडु जाउँ हिँडिहाल त।
के हो?
किन डराइरा? अजिमल बाले केही न केही काम परेर त बोला होला नि। हिँड्न जाम।
बुहारी,
हजुर बुवा।
अब तिमीले यो घरको काम गर्नु पर्दैन। यो घरको सारा काम गर्नको लागि मैले जुठेलाई बोलाएको छु।
जुठेलाई बोलाएको छु अरे? होइन, के भयो हजुरलाई? यत्रो उधुम्म गरेपछि पनि जुठेलाई घरमा बोलाउने?
तिमीहरूले त्यति बुझ्नु, अरू सब म ठिक गर्छु, बुझ्यौ?
के गल्ती गर्यो कि?
गरेका छैनस्, गरेका छैनस्, डराउनु पर्दैन।
मरो यसको सातो पुल्लो उडेको थियो, बाटोभरि डराई डराई आएको थियो।
जिमल साहब, मैले पनि केही सघाउनु पर्छ कि?
पर्दैन पर्दैन, यो जुठेले सबै काम भ्याइहाल्छ नि।
ल हस् त, त्यसो भने म जान्छु है त।
ल, एक बारी राम्रो घाँस लिएर आइज। ए श्रीधर, यसलाई हँसिया नाम देऊ त।
हजुर हस् जिमल साहब।
भारी चाहिँ गजबको लिएर आइज नि, भरे खाजामा खिर खाला।
हजुर पनि यो जुठेलाई यहाँ घरमा ल्याएर काम लगाएको पटक्कै मन परेको छैन है हामीलाई चाहिँ।
यो चित्त बुझाउने र नबुझाउनेको कुरा होइन क्या, मैले जे जे गर्छु त्यो हेर्दै जाऊ न, कुरो सकिएको नि।
त्यत्रो जुनकिरीलाई लिएर भागेको थाहा पाउँदा पाउँदै नि जिमल साहबले झन् पो माया गर्न थाल्नुभयो त।
जुठे, त कहाँ जान लागेको?
जिमल साहबको घाँस काट्न जान ला।
घाँस काट्न म नि जान्छु नि है।
त जान्छ र?
जान्छु के, लैजान।
आइज नि त।
आइज भन्यो। जुठे, म तल बसेर टपक टपक टिप्छु के है।
ओइ गोथे, तँलाई एउटा कुरो थाहा छ?
कस्तो कुरो?
मलाई त आजकल जिमल साहबले खुब माया गर्न थाल्नु भएको छ नि। आज त खाजामा खिर खुवाउने भन्नुभयो।
खिर? त्यस्ता जाबो खिर हामीले भैँसीलाई दिन्छौँ कुँडोको सट्टामा खिर, अनि भैँसीले फेरि दुध दिन्छ।
त्यसलाई घरमा बोलाई बोलाई किन खिर खुवाउनु परेको त्यो असतीलाई? तिमीहरूको बाउलाई के भएको?
त्यही त भने म हजुर, मैले नि बुवा हजुरको कुरै बुझ्न सकेको छैन भने।
हातमा नि थुक्छ फेरि, हँसिया झर्छ भनेर। ल तैँले झार, म टप टप टिप्छु, मेरो हातमा टेक है। ल चढ चढ जुठे चढ। म त यत्रो रुखा त राजा मात्रै चढ्छ होला भन्यो, जुठे नि चढ्दियो। ल झार झार। अलि हेरेर झार्न कस्तो टाउका लाग्ने गरेर झार्यो होला। अलि उता ठाउँ हेरेर झार्न, जानी जानी टुइया टुइया हान्छ भने।
भारी पुग्छ?
अब पुग्छ जस्तो लाग्यो है मलाई त।
अब त्यो जुठे मोरोले बेलुकाको भात जिमलकै खाने हो कि के गर्ने हो? ए उतै खाइदिने हुन्थ्यो। अब मलाई नि बिहानको भात छ, अब बेलुकालाई त्यही भुटपाट पार्थेँ, खान्थेँ सुत्थेँ।
रुखा चढ्न
गोथे तँ जाने भए हिँड जिमल साहबका।
बा पनि जतिखेर जिमलका हुन्छन् जान्न भयो जा।
ल ल ल
ल राम्रोसँग जा है, फेरि आलीबाट भुत्रुक्कै होला लडेर।
जिमल साहब
अनि घाँस हालिस् त?
हाल्थेँ।
हात खुट्टा धो, यहाँ खाजा तयार छ। बुहारी, ए बुहारी, अघि बनाएको खिर ल्याइदिउ त्यसलाई।
हजुर हस् बुवा, हजुर ल्याइहालेँ।
जुठेलाई माया गर्नु थाल्नुभयो। यस्तै हो भने त भेट्न पनि दिनुहुन्छ होला।
अनि खिर मिठो लाग्यो त तँलाई?
मिठो थियो। अनि जिमल साहब मैले जाउँ कि के कुरा बारा गरेर जाउँ?
पर्दैन पर्दैन, केही गर्नु पर्दैन। आज त थाक्या पनि छस्, तर भोलि बिहान चाहिँ 5 बजे आइज, पहिला जङ्गल गएर एक बारी घाँस लिएर आइज, अनि अरू मेलो बताउँला।
गुड मर्निङ साथीहरू, हामी चाहिँ जुठेको सुटिङमा छौँ।
Hello everyone, this is me Anamika Lamichhane अनि
हामी भएको ठाउँमा चाहिँ एकदम धेरै राम्रो छ। हेर्नु त लोकेसन कस्तो छ,
लोकेसनहरू हेरेर
जुठे लोकेसन यस्तो छ। आज धुम्म परेको छ दिन, तर हामी जस्तै होइन।
साथीहरू तपाईँहरूले अहिले हामीलाई लमजुङदेखि हेरिराख्नु भएको छ होइन। अनि हामी चाहिँ भर्खरै जुठेको सुटिङमा खिचेर आइरहेको छौँ। अनि एकदमै चिसो छ है, कस्तो गाह्रो भइरह।
चिसो चिसो मौसम छ, तातो जवानी, सरी
अनि यिनी चाहिँ यिनको जवानी
सेलायो त अनि जवानी।
जवानी भन्दा
यहाँ हामीसँग एउटा सुटी आउँदै हुनुहुन्छ लगाउनु, सरी।
हे हेर्न यहाँ थाइल्यान्ड जाने, बाली जाने, बाली खुट्टा बनाएर बाली जानलाई खुट्टा हिजो सबै सफा गरेको त अहिले मकैबारीको धुलोको सिन थियो।
गाइजहरू हाम्रो खुट्टा हेर्नु र बाली जाने योजनामा छौँ। ए बाली जाने खुट्टा
यस्तो
होइन होइन,
पार्लरमा गएर मेडिकेट जाने हो के बाली घुम्न,
मेडिकेयर
काकालाई पनि भन्नुभएको रहेछ होइन। काकाले सुन्नु न, काकाले यसो हुँदैन थियो, म बाली जानु पर्दैन, मलाई पेडिकेयर, मलाई खै के केयर के केयर पेडिकेयर के के गर्नु भनेको छ भनेर
नेल सेल हाल्यो अरे।
पेडिकेयर मेडिकेयर गरेर जान्छु म भन्नुभयो
भन्दै हुन्थ्यो काकाले।
ए काकालाई
हाम्रो खिम्तेका आँखाले।
गाइजहरू हामी चाहिँ जुठे टिमहरू बाली जाँदैछौँ।
जाऊ न, मैले दाउरा बालेको छु क्या, आगो ताप्नु।
बाली यहाँ सिन छ मेरो, बाली जाँदैछौँ। अनि अब
बाली। अब हामी चाहिँ छिटै जाँदैछौँ, हामी गर्ल्स ग्याङ होइन, यिनीहरू पनि सायद त्यति हो।
या अरू गए नि नगए नि हामी चाहिँ जान्छौँ, कुरो त्यति हो। अब म यसमा टाइटलै बाली जाने योजना भनेर राख्नु पर्यो। हाम्रो चाहिँ घमासान
बाली जाने योजना एकदमै सल्लाह, एकदमै प्लानिङ गरिरहेको छौँ हामी बाली जाने, गएर संसारकै रमाइलो गरेर आउने, त्यतिसम्मको हाम्रो प्लानहरू भइरहेछ।
या अनि हजुर ए गाइजहरू मेरो सुटिङ ल बाली जाने कुरा अहिले गर्नु ल बाई मारे।
बाई बाई बाई, ल छुटौँ ल अहिले।
Okay okay to be continue.
Hello guys, पछाडिको खिम्ते काका हुनुहुन्छ। हामी चाहिँ यहाँ खोलाको सुट भएर जाँदैछौँ, खानेकुराहरू पनि बोकेर, होइन काका?
पिकनिक जस्तो त्यो सामान बोकेर हिँडेका छौँ।
पिकनिक जस्तो।
उही बस्ने हो, उतै खाने हो।
डान्स गर्नु एउटा, डान्स गर्नु न एउटा।
छैन रे दाइ, तपाईँले देखाएन मलाई।
के लेख्छौ? ओ वाउ, एउटा काँक्रा खाम त दिजु, निर्मा दिदी। हेलो, यहाँ हेर्नु सबैजना यस्तो भुक्कड जसरी काँक्रा खाएको छ है। बिस्तारो खानु, अड्केला। चोरेको हेर हेर दाइ, अलि बिस्तारो खानु के, कहीँ जाँदैन भागेर। बिस्तारो खानु, बिस्तारो, कसैले चोर्दैन।
त्यो खाएको
गम कि गम खाएको छ है।
अहिले चाहिँ नुन हुँदैन के को लागि ल्यायो नि?
बाजे कहाँ जानुभएको हो र? अनि तपाईँ किन यस्तो हिँड्न नसक्ने?
कति ठुलो लौरो त बाजे।
अँ बाजे,
लौरो अलि ठुलो भएन
अलि ठुलो भयो, अलि सानो बोक्नु। एकछिन ल, कहाँ हिँड्या बहिनी? कस्तो सासो भएको।
एकछिन रेस्ट गरेर बोल्न भन्न। हामी घलेका होइन होइन, बाटो कुखुरेन।
कुहु कुहु गर्दै मलाई सुनाउने चरी, तिमीसँगै उडी जाने मन लाग्छ घरि घरि, बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि, तितो तितो संसारैदेखि टाढा टाढा पारी, मलाई लैजाऊ न चरी मेरो आफ्नै मन परी।
यसको अमिलो निउवाको भन्दा खतरा हो नि।
अलि दामी दिदी।
ओइ बल्छी खाना आइज एक
यहाँ आउनु त।
गीता दिदी 2 सेकेन्ड आउनु छिटो।
सबैलाई एक एक पिस।
ए गीता दिदी आउनु।
खै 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 बेबीहरू खाऊ। आमामा के हो
एक एकवटा, दुईटा होइन है,
एक एकवटा है सबैलाई।
छैन त्यसो गर्दा
हुँदैन एक एकवटा।
लौ भन्नु गीता दिदी।
ल त पिरोमा डुबेर लिनु त। यसले नआएको ज्वरो निकाल्छ। भप्पु हो भप्पु।
उफ्रा अझै माथि माथि उफ्रा।
यसले यति छिटो होइन
स्कुल त
भप्पु। खै
ओए बुटे चिलिम भरिसक्यो, बुटे चिलिम भरिसक्यो, बुटे सिद्धियो, सबै सिद्धियो।
छैन। यता पानी
हैजा त रहन्छ।
ल
उता पानी खाली पेटमा बिहानदेखि यो काट्नु त। ए बाबु उता बस न। ए म आहा कता कता मुख कस्तो मिठो भयो। उता बस त। छोरी खाने खाने मेरो छोरीलाई त दिनु पर्यो। यो लौ छोरी हो यो काट्नु नि तपाईँहरूलाई मिल्दैन?
अहिले एउटा मात्रै सुन नकाट्नु।
होइन, मिल्दैन मिल्दैन।
अहिले एकछिन, अहिले भर्खर यत्रो खायो, अहिले एकछिनमा कम उयो मात्रै हुन्छ यो। त्यहाँ भोलि आज त भयो त यत्रो।
म त दाले त सरी उतो पानी दिनु यार।
अमिलो खान्छ अरे।
सरी किन भन्यो?
हजुरलाई काम हरायो नि त ठुलो मान्छे।
सरी भन्नु पर्दैन। अब सबै खाइदिउँ खाइदिउँ, होइन खाइदिउँ।
होइन होइन होइन, आज अहिले एकछिनमा खानु
तपाईँहरूले पनि धेरै खानुभयो त, हामी थोरै खायो।
काप्ने कुरै छैन यहाँ। होइन, हामी धेरै खाएन,
अहिले खानु छैन,
दुई टुक्रा खानुभयो,
धेरै खाएको छैन। छैन, मैले खाइनँ, मैले एउटा कसले
दुई दुईवटा खाइयो, म त दुइटा मात्र छैन, म आएदेखि त्यत्रलाई बाँड्दै बिचरा जम्मा दुइटा गरे।
ओइ दाइ तपाईँले लिएर आएको थियो अनि के ठुलो कुरा गरेर अब?
आफ्नै बारीबाट टिपेर ल्याएको
हो, मेरै बारी हो नि यो त।
हेलो,
के फरक पर ल गाइस, ल्याउने भान्सेले के धेरै खान्छ कि थोरै खान्छ, के हुन सक्छ?
काट्ने भने काटौँ, यो चाहिँ नकाटौँ।
धेरै चाहिँ यसरी खाइकि क्या हो?
होइन,
तैँले खाइदियो धेरै।
जुठे आकाश धरती छिटो फास्ट आएर त थाल धोएर देखाइदिन्छ यहाँ।
भात थप्न आएको दादा।
म राजाले जस्तो ठिक छ।
थाल्नु देखा दादा।
मलाई सफा गरेर भनेर सरलाई भन्नुहुन्छ।
पोखरा एउटा भाउजू बोला अरे दादाले थाल्दुनलाई।
पोखरा महारानी
अहिले भर्खर दादाले भने
मान्छे मान्छेले देखाउनै पर्दैन नि। उजो यहाँ छ त तरकारी,
कालो भएर मान्छे डढेर निलो भयो।
माछा कहाँ माछा खान अलि
अब चाहिँ हाम्रोमा चाहिँ बफको तयारी सुरु हुन थाल्यो, बफ पाक्न सुरु। हाम्रो यो चाहिँ पोर्क रेडी भयो, दसैँ स्पेसल, चैते दसैँ स्पेसल पोर्क रेडी भइसक्यो।
दाइ माछा खान आउनु, माछा खान।
अब हाम्रो यहाँनिर चाहिँ हाम्रो बफ छ। हाम्रै दिदीले देख्नुभयो छुच्ची छुच्ची हेर्न सबजनाले गाली गर्नुहुन्छ, तर के गर्नु, सब चिज बनाएर खुवाउने उहाँ नै हो। किन गाली गर्नुहुन्छ उहाँलाई? गाली नगर्नुहोस्।
मलाई खासै केही फरक पर्दैन, म के छु मलाई
जेसु म ठिक छु दादा।
अब हाम्रो पालो।
ओहो, दिन पनि कालो मन पनि कालो, सबै चिज कालो देखियो। होइन अँध्यारो देखियो त दादालाई, क्या अँध्यारो देखायो क्या, फेरि उज्यालो आयो अहिले। ओ उज्यालो खुलो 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 खतरा सोड। दादाले यस्तो पल्पलबाट खिच्नुहुन्छ, म कुन परेर खिच्नु छैन यहाँबाट। टुङ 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 टुङ। ह्याप्पी चैते दसैँ दादा, ल ह्याप्पी चैते दसैँ।
Thank you.
यो चाहिँ फेरि यहाँ ल्याक्क परेर बसेको रहेछ। ओ के भयो बट्टा? ल मैले खतरै खिचेँ। स्वाट। हामी घर जाँदाखेरि सुती सुती जाने हो नि। Happy Dashain.
Happy Dashain, happy.
या या अलि राम्रो हान्नु, के हाने त्यो लेभल मिलाएर हाल्नु। छ्या भएन है दादा, के गरेर छ्या अलि राम्रो हान्नु। ए ए उता जानु न एकछिन, डिस्टर्ब नगर्नु प्लिज दिपेन्द्र सर। अब दादालाई हान्नु, दादालाई हान्नु।
नमस्कार, म चाहिँ राजु पौडेल, राजु मास्टर जुठे, जे भने पनि नाम एउटै हो। अहिले हामी लमजुङ बेसी सहरबाट माथि कपुर गाउँमा छौँ। योभन्दा माथि घले गाउँ र घले गाउँभन्दा पनि माथि भुजुङ छ। र यहाँ जुठेको सुटिङ सेटमा अहिले हामी र हाम्रो सुटिङ सेटमा 15 जनाको टोली हुन्छ। 15 जनाको टोलीमा मेरो चाहिँ आफ्नो छुट्टै किचन छ। अब यसरी जहाँ मन लाग्यो त्यही टक्क अब चिया खाने हो कि कफी खाने हो कि होइन, अब यसरी आफ्नो पाराले पकाउने खाने अनि आफ्नो डाइरेक्सन गर्ने, आफ्नो काम गर्ने, टक्क छुट्टै बस्ने। कलाकारहरूलाई कतिखेर चाहिन्छ ए ल तिमीहरूको पालो भनी ट्याक्क आउँछ होइन। एकदमै रमाइलो छ मेरो चाहिँ स्टाइल, काम गर्ने स्टाइल चाहिँ। अहिले यहाँ चाहिँ यो जे पनि देखिरहेको छु, जति पनि देखिरहेको छु, सम्भवतः नेपालमा स्वर्गको टुक्रा कहाँ हो भन्दाखेरि यो हो भन्दा पनि फरक नपर्ने ठाउँहरू छन्, जस्तै बिहानको यो मौसम चिसो मौसम, यति मिठो मौसम छ, यति चिसो वातावरण छ। अनि ट्याक्कै सुटिङ सेटमै ट्याक्कै बाटो बाटोमै पकाउने खाने। अरूका अब किचन ठुल्ठुला हुन्छन् भने मेरो किचन चाहिँ यस्तो खालको छ। यहाँ मैले चिया कफी नर्मली भात चाहिँ पकाउनु मिल्दैन, अरू चाउचाउ साउचाउ सबै यहीँ हो पकाउने मैले। अनि अब अहिले जुठेले खिचिरहेको छ, मेरो डाइरेक्सन गर्ने पालो एकछिनमा आउँछ। लगभग लगभग हामीले यसपालि चाहिँ 8औं भाग खिच्छौँ होला यो ठाउँमा। 8 भाग खिचेपछि हामी 2 महिना 2.5 महिना जति आउँदैनौँ, त्यसपछि फेरि यहीँ आउँछौँ। अर्कोचोटि आउँदा त लगभग लगभग यो चिसो धेरै नै चिसो बढिसकेको हुन्छ। जस एकदमै रमाइलो छ। हामी आएको पनि आज 3 दिन भइसक्यो। मेरो पानी पनि लगभग उम्लिसके जस्तो छ। अब तरिका चाहिँ यस्तो छ, ट्याक्क अब आफ्नो पाराले तल किचन सेट त छ, तर मलाई चाहिँ कफी चाहिँ एकदमै टाइम टाइममा चाहिरहने भएर मैले तल किचनको यति आश गरिनँ। ट्याक्कै आफ्नो पाराले चिनी हल्का हुन्छ, कफी हुन्छ, त्यसपछि ग्यास चुलो आफैसँग हुन्छ, पकाउने भाँडाकुँडाहरू लगभग मसँग आफैसँग हुन्छ। अनि जाडोमा सर्लक्क जहाँ बस्यो त्यहीँ पकायो, अनि ट्याक्क एक्सन कट गर्यो होइन। रमाइलो छ जिन्दगी, साह्रै रमाइलो छ। मेरो पानी पनि उम्लिसकेको जस्तो छ। यो ग्यास फेरि बढाउन पनि मिल्ने घटाउन पनि मिल्ने खालको मजाले लगभग एउटा ग्यासले 100वटा चाउचाउ पाल्दो रहेछ। मैले यो ग्यासको विज्ञापन चाहिँ गरे होइन, किनभने मलाई ग्यासको पैसा आउने होइन, तर मलाई चाहिँ यो ठिक लागेर मात्रै हो। यो खास हिमालमा जाँदाखेरि टेन्टभित्र पकाउने भाँडो हो खास चाहिँ। म पनि हिमालको छेउछेउमै आएको भएर ए ट्याक्क। अब हाम्रो क्यामराम्यानमा रामबाबु दाई हुनुहुन्छ, दाईलाई पनि चिया खानलाई आग्रह गरेँ मैले, कफी खानलाई गिलास लिएर आउनु होला। ट्याक्क दुईजनाले टक्क राइट बाटोमै पकायो बाटोमै खायो। यो मजा चाहिँ लिनलाई काठमाडौँमा सहरमा विदेशका राम्रा राम्रा 5 स्टार होटलमा पाइँदैन। यो मजा यहीँ छ जुन चाहिँ किनेर पाइँदैन। ल त आउनुहोस्, तपाईँ पनि आउनुहोस्, सेलाउँछ यार।
यो चम्चा यस्तो चम्चा बनाएर खा।
नाइस
यसरी यसरी।
के हो त यो? पार्टी हो कि के हो यो? भोज हो कि के हो यो?
यो हाम्रो मिनी पिकनिक हो, यसलाई मिनी पिकनिकको रूपमा लियौँ, फ्यामिली पिकनिक।
फ्यामिली
हामी चाहिँ श्रीधरको परिवार यहाँ आएछौँ।
के हो यो? अनि खुवाइ के हो त यो?
चम्चा यो बाउले दिनुभएको, बन्दै बनाएन।
पकाउने चाहिँ यसमा
यसमा
यो चुलो पकाइसकेर ट्याक्क
मैले चम्चा बनाएँ यसरी टक्क लाएर होइन, यसरी चट्ट खाने हो। ए
ए खोर्सानी खोर्सानी खान्छ
गजब मिठो भएछ। घरमा कहिले पनि भात नपकाउने, केही नपकाउने, चिया पनि पकाउन नजान्ने गोथेले यति मिठो चाउचाउ पकाएर होइन।
राउटर साउटर पनि छ होइन, यही वाइफाईको लागि। अनि दाइ यहाँ त बाघ पनि आउँछ भन्छ नि, के हो खास?
होइन बाघ आउँछ यहाँ। अस्ति काजी साहब र शिवप्रसाद यहाँबाट घुम्दै कुमारको कान्छा बाबु र काजी साहब हिँड्दै थिए अरे यहाँ बाघ आएछ होइन। अनि बाघको चाहिँ त्यो बास्ना, बाघ गनायो भनेर अनि त्यसपछि फर्केर गएछन् यहीँबाट।
के त रोकेको भए यहाँ बाघ आइहाल्यो भने के हाल्छस् त अनि?
बाघ आइहाल्यो भने मेरो सासै अड्किन्छ, म सर्लाक सुलुक भइहाल्छु नि डरले।
के छ मैले बनाएको मिठै छ?
एकदमै मिठो छ, गजब मिठो,
खाना हुने पात हो कि नखाना हुने पात हो?
कस्तो मिठो हो। यो खानु भयो।
यसमा के पनि हालेको छैन, जे हो डेटोमै छ।
यसमा चाहिँ शङ्का लाग्यो
अनि त्यसपछि यतिको ग्रेभी बनाउँदाखेरि यो आफै मिठो हुन्छ। हजुर मिठो
है,
यता चिनी, यता फेरि कफी, खाना बाँकी होला न होइन?
मेरो खानै बाँकी छ।
ट्याक्क यता हिमालको छेउ, यता माथि हिमाल छ।
ए यो खाँदा हुन्छ
हुन्छ हल्का पखालेर केही गरे भने त्यो पहिलाको फोहोर छ कि भनेर, फोहोर त धोएर राखे हो। सानो मिनी पिकनिक होइन त, हिमालको छेउबाट ट्याक्क मिनी पिकनिक।
मिनी पिकनिक
नुन हामीले हाल्न त पर्दैन है, त्यसैमा हुन्छ होइन।
पर्दैन हो,
सुप अलिकति बनाउँ क्या हो कि सुप फेरि खाना झ्याउ हुन त कजौरा त छ कि बनाइदिउँ
होइन ठिक छ, रोटी राख्दा नि हुन्छ,
हो कि नबनाऊ के गर्ने हो?
नबनाऊ यति खाम। सुप खाने हो र?
त्यो सुप खाने हो नानी?
क्यामेराम्यान के हो, सुप खाने हो?
त्यत्तिकै मिठो हुन्छ।
ल ठिक छ ल।